नेपालमा यति बेला जेनजीको सरकारलाई धेरै ठूला चुनौतीहरू आइपरिरहेका छन्। एकातिर जेनजी युवाहरूको दबाब आइरहेको छ भने अर्कातिर पुराना दलहरूको छुट्टै चुनौतीहरू आइरहेका छन्। अर्कातिर फागुन 21 गते चुनाव सम्पन्न गराउनु पर्ने छ भने यति बेला सरकारलाई धेरै ठूला चुनौतीहरू आइपरिरहेका छन्। तर अर्को एउटा विडम्बनाको कुरा के छ भने विद्रोहबाट आएको सरकारले, जेनजी युवाहरूले बनाएको सरकारले जेनजी युवाहरूकै माग पुरा गर्न सकिरहेको छैन। आखिर किन पुरा गरेन त जेनजी युवाहरूको माग? यति बेला धेरै प्रश्नहरू पनि आइरहेका छन्। आफैले बनाएको सरकारले किन आफ्नै मागहरू पुरा गर्न सकेन त? यति बेला प्रश्नै प्रश्न थुप्रिरहेका छन्। जेनजीहरूको माग थियो भ्रष्टाचार विरुद्धको आन्दोलन भएकाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु पर्यो। उतातिर दलहरूको छुट्टै माग छ संसद पुनर्स्थापनाको। संसद पुनर्स्थापना गर्नु पर्यो भनेर सर्वोच्चमा रिट समेत दिइसकेका छन् भने यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। यति बेला नेपालमा हेर्ने भने कुर्सीको लडाइँ नै चलिरहेको छ, पार्टी खोल्नेहरूको लड्को चलिरहेको छ भने यति बेला बजारमा नयाँ कपडाको फेसन चले जसरी नेपालमा नयाँ पार्टी खोल्ने एउटा फेसन नै चलिरहेको छ। धेरैजना व्यक्तिहरूले पार्टी खोल्छौँ भनेर घोषणा गरिसकेका छन् भने केही व्यक्तिहरूले त आफ्नो पार्टी दर्ता समेत गराइसके। अन्य व्यक्तिहरूको पार्टी यति बेला दर्ता हुने चरणमा छ भने पुराना दलहरूले यति बेला सरकारलाई छुट्टै तरिकाले दबाब दिइरहेका छन्। आन्दोलन गर्ने घोषणा गर्छन्, कहिले कहिले संसद पुनर्स्थापनाको माग गर्छन्। जेनजीको माग पुरा गर्न नसक्ने सरकारले यति बेला आम नेपाली जनताहरूको आशा निराशामा परिवर्तन गराएको छ। परिवर्तन चाहने नेपालीहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्, असल र कुशल नेतृत्वकर्ताको खोजीमा कुरिरहेका छन् भने यति बेला जेनजीको सरकारको राजीनामा समेत मागिरहेका छन्। सुशीला कार्कीले पनि यति बेला जेनजीको माग अनुसार जेनजीहरूको माग पुरा गर्न सकिरहेको छैन भने यति बेला आम नेपाली जनताहरूले पनि सरकारलाई प्रश्न गरिरहेका छन्। विद्रोहबाट आएको सरकारले जेनजीहरूको माग जसरी पनि पुरा गर्नुपर्ने हुन्छ। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनै पर्छ भने वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएका नेपाली नागरिकहरूले पनि भोट हाल्न पाउने व्यवस्था ल्याउनै पर्ने हुन्छ। तर यति बेला दबावै दबावमा रहेको सरकारले फागुन 21लाई कसरी सम्पन्न गर्ला त? यति बेला फागुन 21 को धेरै ठुलो चिन्ता लागिरहेको छ सरकारलाई। यति बेला धेरै प्रश्नहरू पनि आइरहेका छन्। सरकारले कसरी सम्पन्न गर्ला त फागुन 21?